साथीहरू, आज म फेरि नस्पाती रोप्न गइरहेको छु है। नस्पाती कसरी रोप्ने त, नस्पाती कुन सिजनमा रोप्ने, कसरी रोप्ने नस्पाती भन्ने कुराहरू म हजुरहरूलाई देखाउन गइरहेको छु। नस्पाती जब रोप्नका लागि हामीले सबैभन्दा पहिला नस्पाती चाहिँ के चिज हो त? धेरैले भन्ने गर्नुहुन्छ नस्पाती भनेको स्याउको कान्छो भाइ वा कतिले माइलो भाइ, साइलो भाइ, जेठो भाइ, जेसुकै भन्नुहोस्, त्यो हामीलाई टाउको दुखाइ भएन। तर टाउको दुखाइ कहाँनिर रह्यो भन्दाखेरि जब हामीले यो सिजनमा माघ 15 देखि फागुन 15 भित्रमा तपाईँले नस्पातीको हाँगा रोपेर पनि तपाईँले नयाँ बिरुवा लिन सक्नुहुन्छ क्या। त्यस्तो कुराहरू हामी भनिरहेका छौँ। निःशुल्क हुन पर्यो तर किसानलाई फाइदा हुन पर्यो। त्यस्ता कुराहरू हामीले आज तपाईँको माझ देखाइरहेका छौँ। सबभन्दा पहिला म हेर्नुहोस् है, यो चाहिँ नस्पाती भयो है। मैले भर्खरै काटेर ल्याएको, रुखबाट काटेर ल्याएका नस्पातीहरू भए। यी चाहिँ यस्ता पाउलाहरू पलाउन सुरु भइसकेको छ। यो फुल खेल्नुभन्दा केही समय अगाडि मात्रै काट्नुपर्छ साथीहरू। जब फुल खेल्न थालिसकेपछि काट्नु भने त्यो सर्दैन है। फुल खेल्नुभन्दा अलिकति अगाडि, यो फुल खेलिसकेको छैन र यो फुल खेल्ने बेला चाहिँ भइसकेको छ है साथीहरू। त्यसैले गर्दा मैले त्योभन्दा थोरै अघि यस्तो नयाँ हाँगाहरू पलाइरहेको छ नि, हो भर्खरै नयाँ हाँगाहरू पलाइरहेको छ नि, हो त्यसैमा मैले यसलाई काटेर ल्याएको छु। अब त्यसलाई कसरी रोप्ने त, काट्दाखेरि कसरी काट्ने, रोप्दाखेरि कसरी रोप्ने, त्यो कुरा पनि म तपाईँहरूलाई खुलासा गर्न चाहन्छु। जब तपाईँले इच्छा, जहाँ इच्छा त्यहाँ उपाय हुनसक्छ। नस्पाती मात्रै होइन, हरेक कुरा तपाईँले रोप्न सक्नुहुन्छ, तपाईँले उत्पादन गर्न सक्नुहुन्छ, फाइदा गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, धेरै कुरा दिन पनि सक्नुहुन्छ है। त्यसैले गर्दा आज तपाईँले धेरै कुरा भनिराख्नुभन्दा पनि, धेरै कुरा तपाईँलाई भनिराख्नुभन्दा पनि गरेर देखाउनु सबभन्दा ठुलो कुरो हुनसक्छ। नस्पाती हामीले जुन पाए त्यही समयमा रोपेर हुँदैन। तपाईँले बिरुवा खोजेर पनि रोप्न सक्नुभयो, त्यो आफ्नो ठाउँमा रह्यो, त्यसले त वर्षौँ लाग्छ तपाईँलाई, वर्षौँ वर्ष वर्षौँ वर्ष लाग्न सक्छ। तर तपाईँले यदि हाँगो रोप्दै हुनुहुन्छ भनेदेखि यसको हाँगो रोप्नुहोस्, एकै वर्षमा तपाईँसँग फल प्राप्त हुन्छ क्या। हो त्यस्तो कुरा चाहिँ हामीले दिइरहेका छौँ क्या। किनेर ल्याउन पर्यो परेन, तपाईँसँग भएको नस्पातीलाई, रुखलाई हाँगाहरू काटेर ल्याएर रोप्ने हो, अरू केही पनि गर्नु पर्दैन। एउटा हाँगा रोप्ने ठाउँमा एउटा बिरुवा भयो। त्यसैले गर्दा हामीले कति ठुलासम्म ल्याएको छौँ, हामी चाहिँ यति अग्ला यति ठुलो ल्याएको छौँ। अब यसलाई सबभन्दा पहिला हामीले धेरै गफ गर्नु हुँदैन, गफ भन्दा नि काम गर्ने, बेस्ट वर्क गर्ने हो क्या साथी। यसको यो हामीले छर्लक्क यो छिनाउनु पर्ने हुन्छ। मैले थोरै काटेर ल्याएँ, अलिकति अग्लो ठाउँ भएकोले गर्दा एकै तालमा छिनाउनुहोस् हो। अब यो भाग रोप्नका लागि उपयुक्त भयो, देख्नुभयो नि, उपयुक्त भयो। अब त्यो सँगसँगै हामीले थप कुराहरू पनि प्रत्येकलाई हामीले त्यसै गर्नुपर्छ साथीहरू है। यसरी काट्यौँ है। अब यसलाई पनि एकै तालमा छिनाउँ, गुड, ल छिन्यो, तिनवटा भए। अब हामीसँग अहिले चारवटा बिरुवा मात्रै मैले ल्याएर यो छिनिसकेको छु, ठिक छ है। यस्तो हाँगो हाम्रो माझ छँदैछ। अब हामीले कसरी रोप्ने त भन्ने कुराहरू हुनसक्छ। धेरै किसानहरूलाई यसको बारेमा थाहा नभएको हुनसक्छ। थाहा भएर पनि काम जबसम्म हाम्रो आँखाले देखिँदैन नि तबसम्म गरिँदैन क्या। जब आँखाले देख्न सकिन्छ नि त्यस्ता कुराहरू हामीले गर्न सुरु गर्छौँ। जब हामीले गर्न सुरु गरेका हरेक कुराहरू, हरेक विधिहरू, हरेक तरिकाहरूमा केही न केही कन्फिडेन्ट हुनसक्छ, विचार बदलिएको पुनः हुनसक्छ। त्यो बेलामा हामीले काम गर्न सक्छौँ। अब हामीले सबै कुराहरू हामीले तयार पारिसक्यौँ। अब सँगसँगै मैले यसरी गल पनि तयार पारिसकेको छु। अब यो कसरी रोप्ने म त्यो पनि नजिकबाट निहालेर देखाउन चाहन्छु साथीहरू। म थोरै यतापट्टि भएर पनि देखाउन चाहन्छु। मसँग भएका धेरै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। नस्पातीका हाँगाहरू लगायतका विभिन्न कुराहरू छँदैछन्। त्यो सँगसँगै अब मैले यहाँनिर मसँग भएको एउटा नस्पातीका चारवटा बिरुवाहरू, हाँगाहरू तपाईँले देखिसक्नु भएको छ है। त्यो कुरालाई हामीले भनिराख्नु पनि आवश्यक रहेन। सबभन्दा पहिला यसका हाँगाका तलका फेदहरू म देखाउन चाहन्छु, नजिकबाट देखाउन चाहन्छु। यसका हाँगाका फेदहरू यसरी क्लिन रूपमा तपाईँले के गर्नु, काटेको हुनु पर्यो, क्लिन रूपमा काटेको हुनु पर्यो। यसको प्रत्येकको हामीले क्लिन ढङ्गबाट एकदम सफा चुप्त ढङ्गबाट हामीले काटेको हुन पर्यो। यो दुवै भाग एकदम क्लिन र सफा र चुक्त भागबाट हामीले काटेको हुन पर्यो, प्रत्येकको त्यस्तै हुनु पर्यो। यो यस्तो चाहिँ तपाईँले दुईपल्ट तिनपल्ट लाएर काट्नुभयो भने यो सर्ने सम्भावना अलिकति कम हुनसक्छ। अब त्यो सँगसँगै हामीले यो भाँडामा गोबर र माटो मिसाएको एउटा लेदो छ, जसले गर्दा हामीले यसभित्र चोप्न सक्छौँ र चोपिसकेपछि यसलाई रोप्नका लागि हामीले रोप्न सक्छौँ। जब यसमा हामीले चोपिसकेपछि तल विभिन्न किराहरू नष्ट गर्ने किराहरूबाट जोगाओस् भन्नका लागि हामीले यो भाँडाको गोबर र माटोसँग चोपिएका हौँ साथीहरू, नत्र त्यसको फरक अर्थ फरक कुराहरू छैनन्, जे कुरा छन् त्यही कुरा नै भनिरहेका छौँ है। अब रह्यो र यी कुराहरूलाई चाहिँ हामीले यसरी गर्न सक्छौँ। अब म कस्तो कस्तो ठाउँबाट भन्दा यो जमिनको एरिया छ मसँग यति धेरै, यो एरियामा चाहिँ म रोप्न सुरु गर्न थालिसकेको छु साथीहरू है। अब तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ अब रोप्नका लागि के के कुराहरू चाहिन सक्छ है। मसँग भएका कुराहरूको आधारमा म देखाइरहेको छु तपाईँलाई पनि र हरेक व्यक्तिहरूलाई जे कुराको आवश्यकता हुन्छ त्यो कुरा चाहिँ तपाईँले हेर्ने हो क्या। मैले देखाएको सबै हेर्नुपर्छ भन्ने छ छैन। त्यसैले गर्दा अब म सबभन्दा पहिला खाल्डो बनाउँछु साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ म खाल्डो यसरी मजाको ठुलो खाल्टो बनाउनुहोस् है। जब यत्रो खाल्टो तपाईँले बनाइसकेपछि यो खाल्टोमा यसरी मजाले अलिकति तलसम्म हुने गरी एरिया हुने गरी तपाईँले यो खाल्टोलाई परिपक्वता खालको खाल्टो चाहिँ बनाउनै पर्छ है साथीहरू है। किनभनेदेखि यो एरियामा यसरी हामीले ल उँधो ढुङ्गो भएको हुँदैन। तपाईँले यदि ढुङ्गो रहेछ भने उँधो तपाईँको त्यो सर्ने सम्भावना रहँदैन नि, ढुङ्गो हुनु हुँदैन, माटो पनि राम्रो खालको हुनुपर्छ, यसमा एकदम ठिक खालको छ। अब हामीसँग भएको यो लेदो चाहिँ हामी थोरै हाल्न चाहन्छौँ, ल हाल्छौँ। त्यसपछि बिरुवालाई हामी यसरी भाँडामा मजाले चोप्न चाहन्छौँ साथीहरू। चोपिसकेका छौँ। अब यो हाँगालाई हामी सर्लक्क यसरी तलसम्म घुसार्न चाहन्छौँ। घुसारिसकेपछि अब तपाईँले माथिबाट थोरै पानीहरू हालेर यसलाई मजाले गाडिदिन सक्नुहुन्छ, पुर्न सक्नुहुन्छ। अब पुरिसकेपछि तपाईँले अरू केही पनि यसलाई पटक पटक हल्लाउने, पटक पटक चलाउने, यसरी हर्ल्याङ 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 पार्नुभयो भने यो चाहिँ मर्न सक्छ है साथी, मर्न सक्छ। त्यसैले गर्दा यसलाई पटक पटक हल्लाउने, यसलाई चलाउने काम नगर्नुहोस्। कम्तीमा पनि यो सर्नलाई 3-4 महिना लाग्न सक्छ नि, नयाँ जरा आउनु पऱ्यो नि, नयाँ जेनेरेसन उत्पादन हुनु पऱ्यो नि। त्यसैले गर्दा तपाईँले यसलाई नहलाउनुहोस् एक। अब दोस्रो पनि बिरुवा हामी रोप्न गइरहेका छौँ। यसरी खाल्टो प्रशस्त मात्रामा बनाउनुहोस्। अब हामी यसरी हामी मजाले गाड्न सक्छौँ। अब तपाईँलाई यसमा सरर थोरै थोरै पानी हाल्न सक्नुहुन्छ। यसरी बिरुवा रोपिसकेको ठाउँमा तपाईँलाई थोरै थोरै पानी चाहिँ प्रयोग गर्नुपर्छ, नत्र भने यो हुँदैन। र माथिको दह्रो माटाले, हलुक्का माटाले तपाईँले मजाले के गर्न सक्नुहुन्छ, यसलाई गाड्न सक्नुहुन्छ है। यसरी हामीले तयार पारिसकेपछि जब यसरी माटोहरूले मजाले पुर्नुहोस्, त्यसपछि यस्ता बिरुवाहरूलाई हामीले सजिलैसँग घरमा उत्पादन गरेर पनि आफैले उत्पादन गर्न सक्छौँ। तपाईँले यसको बिरुवा खोजिरहनु पर्दैन, तपाईँले हाँगा रोप्न सक्नुहुन्छ। फागुन माघ 15 देखि फागुन 15 को बिच एरियालाई चाहिँ तपाईँले रोप्न सक्नुहुन्छ। मैले यतापट्टि सबै नै राखिसकेको छु। यतापट्टि माटोको भाँडो, यी चाहिँ बिरुवाहरू यसरी रोप्न सकिन्छ। अब मैले धेरै कुराहरू भनिराख्नु पनि आवश्यक हुँदैन क्या। जब तपाईँहरूले आफैले बुझिसक्नु भएको छ, आफैले गरिसक्नुहुन्छ भनेदेखि यसमा भनिरहनु पनि कुनै पनि औचित्य नरहन सक्छ भन्न चाहन्छौँ। र सबैले साथीहरूले आजै तपाईँले यी बिरुवाहरू रोप्न सुरु गर्नुहोस्। तपाईँकामा पनि घरमा पनि यी बिरुवाहरू धेरैभन्दा धेरै उत्पादन हुनसक्छ। धेरैभन्दा राम्रोसँग तपाईँले बिरुवाहरू यसरी पटक पटक हल्लाउने, यसरी हेर्लिङ हेर्लिङ हल्लाउने काम चाहिँ तपाईँले कदापि नगर्नुहोस् है। यिनीहरूको जरा चाहिँ हाल्न पाउँदैन, त्यसले गर्दा मर्न सक्छ। त्यसैले गर्दा यिनीहरूलाई चाहिँ हल्लाउने प्रयास चाहिँ कदापि पनि नगर्नुहोस् प्रिय साथी है। भन्दै हामी यो भिडियो आज बिदा हुन चाहन्छौँ। अर्को नेक्स्ट महत्त्वपूर्ण भिडियो आउने बाचा सहित।